बालेन सरकार बनेसँगै अमेरिकाको चहल पहल बढ्यो। ट्रम्पका दूत काठमाडौँमा, बालेनले भेट नदिने प्रोटोकलमा सरकारको छलाङ, देशको स्वाभिमानमा एक कदम अगाडि। नेपाली राजनीति र कूटनीतिको इतिहासमा एउटा यस्तो भाष्य स्थापित भएको थियो जहाँ विदेशी शक्ति राष्ट्रका सामान्य कर्मचारी वा सहायक स्तरका अधिकारी आउँदा पनि नेपालका प्रधानमन्त्री र शीर्ष नेताहरू दौडिएर स्वागत गर्न पुग्थे। तर गत फागुन 21 को निर्वाचनपछि बालेन्द्र शाहको उदयले नेपालको परराष्ट्र सम्बन्धमा एउटा अभूतपूर्व सांस्कृतिक क्रान्ति ल्याएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत तथा विश्वासपात्र कूटनीतिक सर्जियो गोरको 6 सदस्यीय प्रतिनिधि मण्डल यतिबेला काठमाडौँ ओर्लनु र प्रधानमन्त्री बालेन शाहले भेटको तालिका निश्चित नगर्नुले नेपाली कूटनीतिमा एउटा टर्निङ पोइन्टको संकेत गरेको छ। यो केवल एउटा भेटघाटको विषयवस्तु मात्रै होइन, बरु नेपालको दशकौंदेखि गुमाएको राष्ट्रिय स्वाभिमान र पदीय मर्यादा पुनर्स्थापना गर्ने प्रयास पनि हो। सर्जियो गोर केवल एक सामान्य कूटनीतिक मात्रै होइनन्, उनी ट्रम्पका अत्यन्तै निकट र भारतका लागि अमेरिकी राजदूतको समेत जिम्मेवारी सम्हालिरहेका शक्तिशाली व्यक्ति हुन्। उनले परराष्ट्र मन्त्री शिशिर खनाल र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग भेट्ने कार्यक्रम तय हुनुले अमेरिका नेपालको नयाँ सत्ता समीकरण र आर्थिक राजनीतिक दिशाप्रति निकै चासो राख्छ भन्ने प्रश्न पार्छ। तर यहाँ विचारणीय पक्ष के छ भने गोरले प्रधान सेनापति अशोकराज सिगदेलसँग भेट्ने तालिका राख्नुले अमेरिकाको सुरक्षा चासो र इन्डो पेसिफिक रणनीतिमा नेपालको भूमिकालाई अझै पनि रक्षात्मक ढङ्गले हेरिएको पुष्टि गर्छ। ट्रम्प प्रशासनको उदयपछि दक्षिण एसियामा चीनको बढ्दो प्रभाव रोक्न वासिङटनले नेपाललाई कति महत्त्व दिएको छ भन्ने कुरा एकपछि अर्को उच्च अधिकारीको भ्रमणले प्रष्टै देखाएको छ। अप्रिलमा समीर कपुरको भ्रमण र अहिले गोरको आगमनले नेपाल अब अमेरिकी रणनीतिको हटबेड बन्दैछ भन्ने संकेत गरेको छ। यसपटकको भ्रमणमा सबैभन्दा बढी चर्चा प्रधानमन्त्री बालेन शाहको साइलेन्स र प्रोटोकलको भएको छ। विगतमा एकजना सहसचिव स्तरको विदेशी अधिकारी आउँदा पनि प्रधानमन्त्रीले समय दिने र तस्बिर खिचाएर गौरव महसुस गर्ने लम्पसारवादी परम्परालाई बालेनले तोडिदिएका छन्। बालेन सरकारको कूटनीतिक मूल मन्त्र भनेको समानता र मर्यादा देखिएको छ। पदीय मर्यादा अनुसार प्रधानमन्त्रीले राष्ट्र प्रमुख वा सरकार प्रमुखसँग मात्रै औपचारिक वार्ता गर्ने र विशेष दूत वा सहायक मन्त्रीहरूका लागि सम्बन्धित मन्त्रीहरू परराष्ट्र वा अर्थ नै पर्याप्त हुन् भन्ने सन्देश बालेनले दिएका छन्। यो कूटनीतिक रुखोपन होइन, बरु एक सार्वभौम मुलुकको प्रधानमन्त्रीले आफ्नो ओहदाको गरिमा राखिएको हो। विदेशी दूतले सिधै प्रधानमन्त्रीको कार्यकक्षमा प्रवेश पाउने संस्कारले नेपालको आन्तरिक राजनीतिमा विदेशी हस्तक्षेपलाई वैधानिकता दिएको थियो, जसलाई बालेनले निर्ममतापूर्वक प्रहार गरेका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र परराष्ट्र मन्त्री शिशिर खनाल जस्ता प्राज्ञिक र परिपक्व व्यक्तिहरूले अमेरिकी दूतसँग वार्ता गर्नु आफैमा अर्थपूर्ण छ। वाग्लेको अर्थशास्त्रीय दखल र खनालको प्रशासनिक अनुभवले अमेरिकालाई के बुझाउन खोज्दैछ भने नेपाल अब विदेशी अनुदान र शर्तमा मात्रै चल्ने देश होइन, बरु साझेदारी र लगानीको नयाँ मोडल चाहन्छ। बालेन सरकारले अमेरिकासँगको सम्बन्धलाई भिखारी वा दाताको रूपमा भन्दा पनि साझेदार र मित्रको रूपमा अघि बढाउन चाहेको देखिन्छ। यस अघिका सरकारले एमसीसी वा अन्य सामरिक सम्झौताहरूमा जुन किसिमको दबाव महसुस गर्थे, अहिलेको सरकारले त्यसलाई कूटनीतिक कौशलता मार्फत व्यवस्थापन गर्ने प्रयास गरेको छ। जनताले बालेनको यो अडानलाई सिंहदरबारमा ल्याएको वास्तविक परिवर्तन भनिरहेका छन्। तर यो अडानका आफ्नै चुनौतीहरू पनि छन्। अमेरिका जस्तो महाशक्ति राष्ट्रका विशेष दूतलाई भेट नदिनुले भू राजनीतिक जोखिम पनि निम्त्याउन सक्छ। ट्रम्पको स्वभाव र उनको प्रशासनको अमेरिका फर्स्ट नीतिले साना देशहरूलाई दबावमा राख्न सक्छ। यद्यपि बालेनले जनताको जुन अभूतपूर्व साथ पाएका छन्, त्यसले उनलाई यो जोखिम मोल्ने शक्ति दिएको छ। नेपाली जनता अब विदेशी दूतको अगाडि निहुरिने नेतृत्व होइन, बरु आँखामा आँखा जुदाएर कुरा गर्ने र आफ्नो देशको हितलाई सर्वोपरि राख्ने नेता चाहन्छन्। बालेनको कूटनीतिलाई केवल कोठाभित्र छलफलमा सीमित नगरी यसलाई राष्ट्रिय गौरवसँग जोडिदिएको छ।
यस भ्रमणको अर्को पाटो नेपाली सेनासँगको सम्बन्ध हो। प्रधान सेनापतिसँगको भेटले अमेरिकाले नेपालको राजनैतिक नेतृत्वभन्दा पनि सैन्य नेतृत्वसँगको सम्बन्धलाई बढी स्थिर र भरपर्दो मान्छ कि भन्ने आशंका उब्जाउँछ। तर जब नागरिक सरकार बलियो हुन्छ, सैन्य कूटनीति पनि सरकारकै मातहतमा रहनुपर्छ। बालेनले मन्त्रीहरू मार्फत वार्ता अघि बढाएर कूटनीतिको लगाम नागरिक सरकारको हातमा छ भन्ने बलियो प्रमाण पेश गरेका छन्। सर्जियो गोरको यो भ्रमणले नेपालको फेरिएको शक्ति सन्तुलनलाई विश्व सामु एक्सपोज गरेको छ। बालेन शाहले अवलम्बन गरेको प्रिय मर्यादाको कूटनीतिले नेपालको अन्तर्राष्ट्रिय छवि सुधार गर्न मद्दत गर्नेछ। यदि नेपालले आफ्नै कूटनीतिक आचार संहिता पालना गर्ने हो भने मात्रै अरूले हाम्रो सम्मान गर्नेछन्। विदेशी दूतहरूका लागि बालुवाटारको ढोका सधैँ खुल्ला हुनु हुँदैन। त्यहाँ पुग्नका लागि निश्चित कूटनीतिक प्रक्रिया र मर्यादाको पालना हुनैपर्छ। बालेन सरकारले सुरु गरेको यो बोल्ड कूटनीतिले नेपाललाई भिजा र रेमिटेन्सको देशबाट उठाएर विचार र स्वाभिमानको देश बनाउने दिशामा लैजाने धेरैको अपेक्षा छ। जनताको साथ र दृढ राजनीतिक इच्छा शक्ति हुने हो भने एउटा सानो देशले पनि महाशक्तिलाई आफ्नो शर्तमा कुरा गर्न बाध्य पार्न सक्छ भन्ने उदाहरण काठमाडौँको यो पछिल्लो घटनाक्रमले दिएको छ। यसले नेपाली राजनीतिमा एउटा नयाँ युगको सूत्रपात गरेको छ, जहाँ कूटनीतिक चाकरीमा होइन, राष्ट्रिय स्वार्थ र मर्यादामा आधारित हुनेछ।